त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रले महाधिवेशन एमाले सहित 11 दललाई निम्तो, उद्घाटन सर्यो। कतिखेर हुँदैछ त उद्घाटन, सम्पूर्ण जानकारी। एक्कासी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे केपी शर्मा ओलीलाई फोन, महाधिवेशनको दिए निम्तो, ओलीले थर्काए। राष्ट्रिय स्वाधीनता शर्तमा साट्न सकिँदैन, एमसीसी रोक्न सशक्त आवाज उठाउनु पर्ने भीम रावलको भनाई। एमसीसी राष्ट्रहितको हितमा छैन, अघि बढाउन सकिन्न, पूर्व राजदूत पौडेल। अमेरिका एमसीसी मार्फत भारतमा पनि नियन्त्रण गर्न चाहन्छ, धर्मेन्द्र बास्तोला। निर्वाचन नहुँदासम्म संसद अवरोध कायमै राख्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। एमसीसी नेपालले नै प्रस्ताव गरेको परियोजना हो, यसबारे हामी सकारात्मक हुनुपर्छ, गृहमन्त्री बालकृष्ण खाँड। एमसीसी सम्झौता निर्धक्क अनुमोदन गरौँ, अप्ठ्याराहरू केही पनि छैनन्, एमाले अध्यक्ष केपी शर्मा ओली। सत्ता गठबन्धन भत्काउने नेकपा एमालेको दाउ, काङ्ग्रेसलाई एमसीसीको ललिपप। र नेकपा माओवादी केन्द्रको महाधिवेशन नेतृत्वभन्दा नीतिमा केन्द्रित, क्रान्तिकारी विचार र कार्यदिशाको विकासमा केन्द्रित हुन प्रचण्डको आग्रह। माओवादी महाधिवेशन एमाले सहित 11 दललाई निम्तो, उद्घाटन सर्यो तर एमाले अध्यक्ष केपी शर्मा ओली नआउने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। के तपाई हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि हुनुहुन्छ भने रेगुलर कमेन्ट गर्न नभुल्नुहोला। यदि होइन तपाई नयाँ हुनुहुन्छ भने म नयाँ हो भनेर सब्स्क्राइब गर्नुहोला, ताकि हामी तपाईहरुमाझ यस्तै यस्तै नयाँ अपडेटका साथ निरन्तर आइराख्नेछौँ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मालेमावादी विश्व दृष्टिकोणका आलोकमा नयाँ क्रान्तिकारी विचार र कार्यदिशाको विकासमा केन्द्रित हुन अपिल गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीका नेता माओत्से तुङको 129औं जन्म जयन्तीका अवसरमा शुभकामना दिँदै उनले सो अपिल गरेका हुन्। माओको 26 डिसेम्बर 1893का दिन जन्म भएको थियो। अध्यक्ष दाहालले माओ मार्क्सवाद लेनिनवादका सच्चा अनुयायी एवं नयाँ विचार र कार्यदिशाको विकास गर्ने एक सच्चा माओवादी नेताका रूपमा रहेको चर्चा गर्दै उनको योगदान विश्वभरिकै सर्वहारा आन्दोलनका निम्ति सार्वभौम रहेको बताएका छन्। क्रान्तिको कार्यदिशा विकासका निम्ति माओले जुन योगदान गरे त्यो विश्वभरिकै सर्वहारा आन्दोलनका निम्ति सार्वभौम रहेको छ। अध्यक्ष दाहालले विज्ञप्तिमा भनेका छन्, समग्रमा दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादका क्षेत्रमा माओले गर्नुभएको योगदान मार्क्सवाद लेनिनवादको तेस्रो र विकसित रूपमा अर्थात् माओवादका रूपमा संश्लेषित भएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका नेता भीम रावलले एमसीसीको विरोधमा सशक्त ढङ्गले आवाज उठाउनु पर्ने बताएका छन्। एमाले नेता रावलले एमसीसी संसदबाट पारित भए मुलुकमा समानान्तर सरकार बन्ने खतरा रहेको औलाउँदै त्यसलाई रोक्न सबैले आवाज उठाउनु पर्ने तर्क गरेका हुन्। हिजो शनिबार काठमाडौँमा आयोजित अमेरिकी लोकतन्त्रको यथार्थ र एमसीसी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व उपप्रधानमन्त्री समेत रहेका उनले एमसीसी संशोधन बिना नै संसदबाट पारित गरिए त्यसले मुलुकलाई शक्ति राष्ट्रहरूको द्वन्द्व र सङ्घर्षमा परिणत गर्ने चेतावनी समेत दिएका छन्। नेता रावलले कुनै पनि देशभक्त नेपालीले त्यो सम्झौता मान्न नसक्ने अडान समेत दोहोऱ्याएका छन्। उनले एमसीसी सम्झौता संशोधन गरेर भने अघि बढाउन आफू पनि सहमत रहेको प्रतिक्रिया दिएका छन्। नेपालकै कतिपय नेताहरूले सो सम्झौता संशोधन बिना नै अघि बढाउनुपर्छ भनेको देखेर आफूलाई आश्चर्य र अचम्म लागेको नेता रावलको भनाइ छ। नेता रावलले मुलुकको सार्वभौमिकतामाथि आँच आउने खालका कुनै पनि सम्झौता नेपालका लागि स्वीकार्य नहुने ठाडो चेतावनी दिएका छन्। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले एमसीसी पारित गर्ने काम गरियो भने मुलुक गम्भीर चक्रव्यूहमा फस्ने अर्को चेतावनी पनि उनले दिएका छन्।
दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुलुक र जनताप्रति गैर जिम्मेवार बनेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा सहभागी नभएर नेकपा एमाले गैर जिम्मेवार प्रवृत्ति देखाएको उनको आरोप रहेको छ। एमसीसी र संसदको अवरोध खुलाउने बारे छलफल गर्न बोलाइएको सर्वदलीय बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली नआएको भन्दै उनले प्रधानमन्त्री देउवालाई आफूहरू नै बालकोट जान भनेको पनि सुनाएका छन्। उनी त्यस्तै छन्, आउँदिनन्, के गर्ने तपाईँ र म बालकोट जाउँ भनेको छु। अध्यक्ष प्रचण्डले भने, जो सिस्टम लोकतन्त्र संविधानप्रति प्रतिबद्ध छ, जिम्मा त उसैले लिनु पर्यो नि। अहिले गठबन्धन तोड्ने शर्तमा प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी पारित गर्न सघाउने प्रस्ताव गरेको भन्दै उनले गठबन्धन तोडे मात्रै एमसीसीमा पार्टीको पोजिसन बनाउने कस्तो रणनीति हो भनेर प्रश्न गरेका छन्। राष्ट्रिय सम्मेलनको अघिल्लो दिन हिजो काठमाडौँमा आयोजित सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा बोल्दै प्रचण्डले गठबन्धन तोडे काङ्ग्रेसलाई एकल सरकार चलाउन दिने र एमसीसी पारित गर्न सघाउने ओलीको प्रस्तावलाई अराजनीतिक समेत भनेका छन्। आफूहरूलाई वामपन्थी भएर पनि काङ्ग्रेससँग मिलेको आरोप लगाउने ओली अहिले आफै काङ्ग्रेसलाई एकल सरकार चलाउन प्रस्ताव गरिरहेको प्रचण्डको भनाइ छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद अवरोध कायमै रहने चेतावनी दिएका छन्। उनले निर्वाचन नहुँदासम्म संसदमा नेकपा एमालेको अवरोध जारी रहने बताएका हुन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले सो कुरा बताएका छन्। नेकपा एमाले निकालेका मान्छे राखेर संसद चलाइरहेको ओलीको भनाइ छ भने उनले हामीले विरोध गरिरहेका छौँ, सरकार बलजफ्ती गरिरहेको छ। एमाले कारवाही गरेका 14 सांसदहरूको सूचना संसदले ननिकालेको विरोधमा नेकपा एमाले संसद अवरोध गर्दै आइरहेको छ। एमाले अध्यक्ष ओलीले एमसीसीबारे सरकारको नीति नै नरहेको बताएका छन्। व्यक्तिगत तौरले सरकारले कुरा गरिरहेको एमाले अहिले नै धारणा सार्वजनिक गरेको बताएका हुन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली गणतन्त्र र सङ्घीयता विरोधी भएको आरोप लगाएका छन्। दाङमा लुम्बिनी प्रदेश कार्यकर्ता भेलालाई सम्बोधन गर्दै क्रान्तिकारी आदर्श नभएको व्यक्तिवादमै सर्वेसर्वा प्रवृत्ति ओलीमा देखा परेको भन्दै उनले यस्तो आरोप लगाएका हुन्। केपी शर्मा ओली बैलगाडा चढेर आफ्नो घर फर्किएको बताउँदै देशमा केपी शर्मा ओलीको प्राइभेट पार्टी छोड्ने लहर चलेको बताएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको भविष्य रहेको बताउँदै उनले भने, हाम्रो पार्टीको मूल केन्द्रबिन्दु भनेको जनता हुन्। हामी समाजवादको यात्रामा जान तयार छौँ। हाम्रो ध्यान समाजको परिवर्तनमा रहेको छ। अब आर्थिक क्रान्ति गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। किसानको समस्यालाई केन्द्रबिन्दुमा राखेका छौँ। केपी ओलीको पार्टीले देशलाई लुट्ने र जनतालाई चुस्ने काम गरिरहेको छ। त्यसकारण हामी बाध्य भएर त्यसको पार्टी छोडेका हौँ। नेता नेपालले एमाले पार्टी नभई पार्टी पौवा रहन पुगेको बताएका छन्। काम नलाग्ने पार्टी त्यस्तो पनि पार्टी हुन्छ छि भन्दै उनी आक्रोश पोखेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय उपमहासचिव प्रकाश ज्वालाले दक्षिणपन्थी अवसरवाद केपी शर्मा ओली कामै नलाग्ने भएको कारण विद्रोह गरेको बताएका छन्।
दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको महाधिवेशनमा अतिथिका रूपमा निमन्त्रणा गरेका छन्। आज बिहान टेलिफोन गरी ओलीलाई आठौं महाधिवेशनमा आमन्त्रण गरेको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका हुन्। तर ओलीले आफू झापामा भएको भन्दै प्रतिनिधि पठाउने जवाब दिएको मल्लले जानकारी दिएका छन्। माओवादीको राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गरिएसँगै अरू दलका नेताहरूलाई अतिथिका रूपमा आमन्त्रण गरिएको छ। काठमाडौँमा आज दिउँसो 3 बजे महाधिवेशनको उद्घाटन गरिने तय भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदैछ भने महाधिवेशनको दिउँसो 3 बजे प्रज्ञा भवन कमलादीमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले हामीले जानकारी दिएका छन्। यससँगै दिउँसो 1 बजे उद्घाटन गर्ने कार्यक्रम भए पनि 2 घण्टापछि धकेलिएको छ। उद्घाटन कार्यक्रममा विभिन्न 11 राजनीतिक दलका नेताहरूलाई आमन्त्रण गरिएको ढकालले बताएका छन् भने नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि आठौं राष्ट्रिय महाधिवेशन भन्ने नारासहित हुने उद्घाटनको सत्र प्रज्ञा भवन परिसरमा डिस्प्ले मार्फत प्रत्यक्ष हेर्ने व्यवस्था समेत मिलाइएको हामीले जानकारी दिएका छन्। महाधिवेशनमा सहभागी हुन 7वटै प्रदेश र 3वटा गैर भौगोलिक प्रदेशका प्रतिनिधि तथा पर्यवेक्षण काठमाडौँ आइसकेका छन्। 3 दिनसम्म चल्ने महाधिवेशनमा अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन, विधान लगायतका दस्तावेज पेश हुने भएका छन्। उद्घाटन सत्र सकिए लगत्तै राजनीतिक प्रतिवेदन विधानमाथि छलफल सुरु हुने माओवादी केन्द्रले हामीलाई बताएको हो।